मान्छे हाँस्दै थियो, जाँतोको ढिकीको कुरा गर्ने भन्दै थियो। आजभन्दा 5000 वर्ष पहिला, आजभन्दा 6000 वर्ष पहिला हाम्रो पुर्खाले ढिक्की बनायो, जाँतो बनायो। हामीले के बनायो? केही बनायो? भन्नु त यो बनायो भनेर यसो हात उठाएर भन्नु, यो भिडले यो बनायो भनेर। छ केही बनाएको? अरूले पकाइदिएको भात पनि खानु आउँदैन, खाँदा पनि गुनासो गर्दै खान्छौँ, हो कि होइन भन्नु त? यस्तो दिन नआओस्, शरीर मैला भइराखेको छ, नुहाउनुको लागि मान्छेलाई हराउँ कि के हो, एकजना ठेकदारलाई दिउँ कि के मलाई नुहाउनु भन्ने खालको अल्छी नबनाऊ हामी। त्यसो भएको कारणले गर्दाखेरि अब हामी तपाईँको चाहिँ नि जाँगरिलो बन्नुपर्छ भन्ने उद्घोष सबैभरि सधैँभरि म सबैभन्दा टटकारो आवाजमा भन्न चाहन्छु। अब हामीले व्यक्तिगत हिसाबले काम गर्न खोज्दाखेरि कसैले सघाउँदैन, तर देशका लागि काम गर्नका लागि सबैजना तयार हुनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरू सबैजनालाई आजको यो भेलामा श्रमदाता बन्नका लागि हार्दिक आह्वान गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो उद्घोष गीतले के भन्दै थियो, एउटा लाइनले भने, रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। रगत होइन पसिनाले भिजाऊ यो देश। हाम्रो देशको यो माटोले पसिना मागेको छ, रगत होइन। त्यसो भएको कारणले गर्दाखेरि हामीसँग दुईवटा अप्सन छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीसँग दुईवटा तपाईँको छैन विकल्प छ। कि त हामीले रगत बगाउनुतिर लाग्नुपर्छ कि त पसिना। कुन बगाउने हो हामीले? हो, पसिना मिलेर बगाइयो भने रगत बगाउनु पर्ने स्थिति आउँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो त्यो नभनिकन, झगडा नगरिकन, त ठुलो म ठुलो, त यो त्यो नभनिकन अब हामीले मिलेर श्रम गर्नुपर्छ। त्यही हो श्रम संस्कृति। यो माटोले रगत मागेको छैन है। हजारौं हजार शहीद भएर गए, अस्ति भर्खर 75-76 जना भयो, अझै कति हुनुपर्ने हो त्यो होइन। अघि भर्खर चाहिँ उद्घोषकज्यूले भन्दै हुनुहुन्थ्यो, एनाउन्स गरेको तपाईँको चोक चोकमा शहीदको शालिगहरू देखे भावुक भए भन्नुहुन्छ। हामीले श्रम संस्कृतिलाई अपनाएनौँ भने अझै मान्छे मर्छ यो देशमा, अझै मान्छे मर्छ, अझै काटमार हुन्छ, अझै अशान्ति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देशको माटोलाई अब रगतले होइन पसिनाले सिंचित गरेर श्रम रोपेर लह लह फलाउनुपर्छ हामी। म सबैजनालाई त्यो भन्न चाहन्छु। श्रमदान भनेको के हो? अब यहाँ कुरा आउँछ, श्रमदान बजेटले गर्दा हुन्छ, ठेक्काले गर्दा भइहाल्छ नि भन्ने कुरा पनि छ। ठेकदारले गर्ने ठेक्काको काम र श्रमदानले गर्ने काममा के फरक छ, म त्यो भन्न चाहन्छु। बजेट विदेशी ऋण लिएर, विदेशीको अनुदान, एडिबी कता कताबाट ऋण लिएर अनुदान विभिन्न आइएनजिओले दिन्छ नि त्यसले गर्छु भनेर पनि हामीले विकास गरिरहेका छौँ। केही छैन, हाम्रो दुःख हो, दुःखले गर्दा त्यो भइरहेको छ। तर ठेक्कापट्टाबाट गर्ने विकास र श्रमदानबाट गर्ने विकासमा आकाश पतालको फरक छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विकास त हुन्छ, बाटो त बन्छ, तर ठेकदारले गरेको विकासमा चेतनाको विकास हुँदैन, देशभक्तिको विकास हुँदैन। तर श्रमदानबाट तपाईँहरूले 5000 जना मिलेर एउटा योजना पुरा गर्नुभयो भने त्यसले तपाईँको सामाजिक एकतामा बढाउँछ, राष्ट्रियताको अभिवृद्धि गर्छ, साथै यो देशप्रतिको कर्तव्य बोध हुन्छ तपाईँलाई र तपाईँ देशभक्त बन्न सक्नुहुन्छ। चेतनाको विकास सहितको, सामाजिक विकास सहितको, बौद्धिक विकास सहितको, सामाजिक राष्ट्रिय विकास सहितको, राष्ट्रिय एकता सहितको विकासको मोडालिटी हो श्रमदानको तपाईँको चाहिँ विकास भनेको, जुन आजको आवश्यकता हो। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरू सम्पूर्णलाई देशभक्त, इमान्दार श्रमदाता बन्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। यो देश बन्यो भने हामी सबैजनालाई सुख मिल्ने हो, हाम्रो आउँदो पिँढीलाई पनि सुख मिल्ने हो। त्यसो भएको कारणले गर्दाखेरि श्रमदानको लागि यहाँहरूले जे जति पहल गरिराख्नु भएको छ लेटाङमा है, सारा देशले देख्ने गरी तपाईँहरूले श्रमदान गर्नुहोस्, सारा संसारले देख्ने गरी सबै मिलेर पूर्वदेखि पश्चिमसम्म हामी सबै मिलेर श्रमदान गरौँ। हाम्रा बाटाहरू बनेका छैन, यहाँ तल बन्दैछ त भन्नु होला, त्यो तपाईँको छैन कुन चाहिँ विदेशले बनाइदिएको, हामीले बनाएको छैन है। हाम्रो घर विदेशीले चलाइदिइराखेको छ, त्यसले गर्दाखेरि हाम्रो स्वाभिमान आज छैन। विदेशीको इसारामा, एक इसारामा तपाईँको हाम्रो सरकार उलट पलट हुन्छ।
किनभने हामी सबै विदेशीले बाटो पनि बनाइदिन्छ, विदेशीले विद्यालय पनि बनाइदिन्छ, अस्पताल पनि उसैले बनाउँछ भन्ने आशामा बसिरहेका छौँ नि त। त्यसो भएको कारणले गर्दाखेरि अरूको आशा नहेरौँ भन्न म चाहन्छु। धेरै कुरा म राख्न चाहन्न। अब जति बोल्दाखेरि पनि कुरा त्यति नै हो, होइन? अहिलेको जमाना इसारा काफी छ भन्ने खालको छ, त्यसो भएको कारणले अब म यहाँहरू सम्पूर्णलाई, होइन, यो तपाईँको छैन जति पनि उपस्थित हुनुभएको छ यहाँ सम्पूर्णलाई म भन्न चाहन्छु, तपाईँहरू श्रम संस्कृतिमा आबद्ध भइदिनुहोस्। र यहाँ श्रमदाताको टिम पनि अलरेडी बनाउने भन्ने कुरा पनि भइराखेको छ, होइन? त्यो टिम पनि बनाउनु होला। यहाँहरू सबैजना खुलेर आइदिनु होला, अगाडि खुलेर अगाडि आइदिनु होला, म त्यो भन्न चाहन्छु। म भनिँदा चाहिँ तपाईँको आफ्नो नाम भन्नु होला है त। म यो देशको माटो छोएर यो देशको माटोको कसम खान्छु र यो देशको माटोलाई वचन दिन्छु कि श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको महाअभियानमा लाग्दै र यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तो सुकै कठिन परिस्थितिमा पनि सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको महाअभियानमा सदैव जोडिनेछु, सदैव लागिरहनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ निस्वार्थ भावले सदैव लागिरहनेछु। म हुँ श्रमदाता, म हुँ श्रमदाता। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। जय मातृभूमि, जय माटो, जय देश, जय श्रमदान, जय स्वाभिमान। धन्यवाद।